आज हामी कुरा गर्छौँ पिसीबाट, ल्यापटपबाट, कम्प्युटरबाट मोबाइलमा हटस्पट दिएर चाहिँ कसरी चलाउने। मोबाइलबाट त हटस्पट दिएर पिसी चलाउँछ, तर पिसीको हटस्पट लिएर मोबाइल चाहिँ कसरी चलाउने त्यसको विषयमा आज कुरा गर्छौँ। त्यसको लागि हामीले फर्स्टमा यहाँ सेटिङमा जानुपर्छ। यहाँ सेटिङ छ, सेटिङ ओपन गर्नुपर्छ। सेटिङमा गइसकेपछि यहाँ चाहिँ नेटवर्क एन्ड इन्टरनेट कनेक्सन हुन्छ, यहाँ जानुपर्छ। यहाँ गइसकेपछि यहाँ मोबाइल हटस्पट दिएको हुन्छ पिसीमा, ल्यापटपमा। अब यहाँ गइसकेपछि हामीले चाहिँ के गर्नुपर्छ, यहाँ एडिटमा जानुपर्छ। पहिला यहाँ माथिको मोबाइल हटस्पट अन छ कि अफ छ, धेरैजनाको अफ हुन्छ। अफ भएको बेलामा यसलाई चाहिँ अन गर्ने, यस्तो अन गर्ने। अन गरिसकेपछि यहाँ चाहिँ एडिटको अप्सन आउँछ, एडिटमा जाने। एडिटमा गइसकेपछि आफ्नो जे नाम हुन्छ त्यो नाम दिने। जसरी यहाँ एसके यादव दिएको छ हैन, मैले आफ्नो नाम लेखेँ। पासपोर्ट चाहिँ दिने। अनि पासपोर्ट दिएर चाहिँ के गर्ने, यसलाई चाहिँ सेभ गरिदिने। सेभ गरिसकेपछि चाहिँ के हुन्छ, हाम्रो यस्तो स्क्यानर खोल्छ। यो स्क्यानरलाई मोबाइलमा चाहिँ स्क्यान गर्ने। स्क्यान गरिसकेपछि चाहिँ हाम्रो के हुन्छ, हटस्पट अन हुन्छ र हामी मजाले चाहिँ पिसीबाट चाहिँ मोबाइलमा नेट चलाउन सक्छौँ। यो भिडियो तपाईहरुलाई पक्कै राम्रो लाग्यो होला। यस्तो यस्तो जानकारीको लागि मलाई चाहिँ फलो गरिराख्नु, सब्सक्राइब गरिराख्नु, कमेन्ट गर्नु, ताकि म यस्तो भिडियो लिएर तपाईहरुको साथमा उपस्थित भइराखेको हुन्छु। हस्, धन्यवाद।